हामीले पक्कै पनि यो एपिसोडमा त मधु र बसन्तीको बिहे हुन्छै भनेर हामीले देख्न अनि बुझ्न सकिन्थ्यो भने साथीहरू, आखिरमा किन यस्तो भइरहेको छ त साथीहरू? एकैचोटि मधुले निर्णय गरे कि अब यो बिहेलाई अलिकति पर सार्नुपर्छ भनेर भनेका छन्। र भने यो कुरा सुनेपछि शिशिर अनि बसन्तीले सँगै सुनेपछि बसन्तीको मनमा धेरै चोट परेको छ। अब बिहे कहिले हुन्छ त यो, अब के हुन्छ त, या के हुन्छ त साथीहरू? अब एकैछिन सुनौँ। मैले त सुन्नुभन्दा अगाडि यदि तपाईँहरूलाई यो सिरियल धेरै मनपर्छ भने सेयर गरेर सबै सामुचे पुर्याइदिनु अनि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला।
अनि के भयो त? भाउजूले त केही समयको लागि बिहे पो रोकेको हो त, तर तपाईँसित बिहे नै गर्दैन त भनेको होइन नि।
बिहे हुनुभन्दा 2-3 दिन अगाडि यसरी बिहे रोक्नु भनेको पक्कै पनि मधुले मसँग बिहे गर्न नखोज्नु हो।
ए दाइ पनि मधु भाउजूले यस्तो त कुनै हालतमा पनि गर्न सक्नुहुन्न। यदि त्यस्तो गरिहाल्नु भयो भने म कुनै हालतमा छोड्दैन।
भए छोडिदिए। यदि मधुले मसँग बिहे गर्न चाहेनन् भने पनि मधुप्रति मेरो गुनासो केही पनि हुने छैन, किनकि मधुले कुनै दिन म आफन्तविहीन मान्छेलाई सबै आफन्तहरूको शरणमा अनि आफन्तहरू चिनाउन भनेर यहाँ लिएर आएकी थिइन्। अनि म एउटा पिङजडामा थुनिएको जस्तै चरीलाई खुल्ला आकाशमा उड्न सिकाएकी थिएँ। यो सबै कुरा सम्झेर पनि मधुले मलाई जति धोका दिए पनि, जतिसुकै मलाई जे भने पनि मैले मधुलाई केही भन्दिनँ शिशिर। बरु
साथीहरू, पक्कै पनि मधु र बसन्तीको प्रेम भनेको अथाह छ, हामीले बुझ्न सकिन्छ। तर पनि मधुले अलिकति हुनै लागेको बिहे पनि अलिकति पर सार्दाखेरि एकदमै हामी दर्शकहरूमा धेरै नै मन दुखेको छ साथीहरू। तर पनि हुनै लागेको बिहे किन यसरी पर सारियो त? कतै शिशिरलाई पनि अनि बसन्तीलाई पनि अलिकति केही न केही शङ्का उत्पादन भइसकेको छ। के लाग्छ त साथीहरू, अब मधु र बसन्तीको बिहे हामीले कहिले देख्न पाइन्छ त? हामीले चाहन्छौँ कि छिट्टै होस् अनि अरू मधु र बसन्तीको छिट्टै बिहे भएपछि अरू अरू कथा नयाँ आओस् भनेर हामीले चाहेको थियौँ। तर मधु र बसन्तीको बिहे कहिले हुन्छ भन्ने हामीले त्यसैमा अल्झिएका छौँ। तर पनि यो बिहे मधु र बसन्तीको बिहे भइसकेपछि फेरि अरू नयाँ कथा आओस् भन्ने हामी चाहन्छौँ। तैपनि अब सुनौँ एकैछिन।
मधुले लगाएको यति ठुलो गुणको सधैँभरि म ऋणी हुनेछु।
मेरो विचारमा त मधु भाउजूलाई कसैले नराम्रोसँग उचालेको छ अनि मधु भाउजूको मन कसैले बिगारिदिएको जस्तो लाग्यो। अनि यो
हो, शिशिरको कुरो पनि एकदम सही हो साथीहरू। कसैले उचाल्नुपर्छ, कसैले कानमा फुक्नै पर्छ, यो कुरो सही हो शिशिरको कुरा पनि। तर कसले फुक्यो त साथीहरू? शिशिरको कुरा पनि सही हो साथीहरू। शिशिरको फ्यान हुनुहुन्छ भने तपाईँहरूले पनि केही आफूले बुझेको कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पठाउनु होला है त।
सब हुँदैछ, तपाईँ चिन्ता नगर्नुहोस्। एकपटक गएर सत्य सत्य कुरा भनौँ अनि एकपटक भाउजूलाई सम्झाउँ।
अब सम्झाएर पनि के गर्ने शिशिर? आफ्नो बुवालाई फोन गरेर बिहे रोक्न भ्याइसके।
नरुनुस् के दाइ, छोरा मान्छे यसरी रोएको अरूले देख्यो भने नामर्द भन्छन्
शिशिरको कुरा पनि एकदम सही हो साथीहरू। तर के गर्नु, आफ्नै मान्छेले नै रुवाएपछि के गर्नु, मनभरि पीडा, आँखाबाटै आँसु त झर्नै पर्यो। बसन्तीले भने एकदमै मधुलाई आफ्नो बनाऊ भनेर सोचेको छन्, किनभने बसन्तीले धेरै गुण लागेका छन्। मधुले पिँजडाभित्र थुनिएको सुँगा चरीलाई जस्तै थिए पहिला, अहिले त्यस सबै मान्छे कस्तो के हो भनेर बुझाइसकेका छन्। तर भने त्यतिसम्म बुझाउने मान्छे किन अहिले टाढा हुँदैछ त साथीहरू? अब बसन्तीको कुरा सुनौ।
अनि सबै हिम्मत टुट्न सक्छ। त्यसैले मन बलियो बनाउनुहोस्।
मान्छेको जातलाई जिन्दगीले जे जे भोगाउँछ त्यो भोग्नै पर्छ के रे?
खासमा भनेर भन्ने हो भने म भोगाईसँग डराएर नभाग्ने मान्छे हो, तर मलाई मधुले छोडिहालिन् भने सायद मेरो जिन्दगीको पनि मलाई केही अर्थ हुँदैन होला शिशिर।
एकदम सही हो, बसन्ते र मधु भनेको एक रथका दुई पाङ्ग्रा हुन् साथीहरू। बसन्तेले जति माया गर्छन् मधुले त्यति माया गरेको अहिलेको एपिसोडमा हामीले देख्न पाइएन। तर पनि अब कथा वस्तु त्यस्तै होला, तर पनि जे भए पनि मधुले त्यसै कदम चालेको त होइनन् होला साथीहरू। जस्तो अब भने अब हामीले अहिलेको एपिसोडमा हामी दर्शकहरूले चाहिँ बिहे भएको देख्न चाहन्थ्यौँ, तर पनि अब बिहे भयो अब अहिलेको एपिसोडमा भएको देख्न पाइएन। पक्कै पनि अब यसमा केही बाध्यता होला साथीहरू। हेरौँ अब सुनौँ बसन्तीको कुरा पनि एकैछिन सुनौँ है त।
छ्या, तपाईँले कस्तो कुरा गरेको के?
भोग्नेलाई थाहा हुन्छ शिशिर, बाहिर देख्ने मान्छेहरूले त छ्या यसले के गरेको होला, यो त कति नामर्द रहेछ पो भनेर भन्ने हुन्छ। तर म जस्तो भोग्ने मान्छेले बुझेको हुन्छ, जब मनमा अनि मुटुमा चोट परिसकेपछि जिन्दगीले कुन गति लिन्छ र कहाँसम्म पुर्याउँछ अनि कहाँ गएर टुङ्गिन्छ भनेर।
अब धेरै कुरा नगरौँ, जाम बरु भाउजूलाई सत्य सत्य कुरा भनौँ, त्यसपछि भाउजूले सबै कुरा बुझ्नुहुनेछ। हेर्नुहोस् त, तपाईँले मधु भाउजूलाई बम्बईको कोठीमा बेचिनबाट जोगाउन मधु भाउजूको सौतिनी आमासँग दुश्मन मोल्दै हुनुहुन्छ।
बसन्ते जिन्दाबाद। बसन्तेले चालेका पाइलाहरू एकदमै सबै सही छन् साथीहरू। पहिलेको एपिसोडभन्दा अहिलेको एपिसोडमा हामीले बिहे मात्र देख्न पाइएन, तर भने कथा वस्तु एकदमै राम्रो छ साथीहरू। के भन्नुहुन्छ त? अलिकति हामीले चाहने भनेको मधु र बसन्तीको बिहे भएर अनि बसन्तीले जागिर खाएको हामीले एकदमै देख्न मन थियो, तर अलिकति भए पनि बिहे पर सारियो। अब भने पक्कै पनि आउने एपिसोडमा त अब मधु र बसन्तीको बिहे भएको देख्न पाइयोस्। यही छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त।
यो सब कुरा मधु भाउजूले थाहा पाएपछि पक्कै पनि मधु भाउजूको मन पलाउनेछ।
खै के मन पग्लेला र, त्यही पनि ठिकै छ, एकचोटि गएर सबै कुरा भनेर अनि सम्झाएर हेरौँ के रे।
आउनुहोस् जाउँ।